मधेसमा नि यो 32 सिटमा जति लाग्छ मलाई 25 सिट कन्फर्म छ हाम्रो।
25 सिट घन्टेले
25 सिट एकदम। मधेसको छोरा बालेन जुन प्रधानमन्त्री बन्नेवाला छ नि, हाम्रो यो मधेसले बनाइहाल्छ यसपालि।
3/3 बहुमत ल्याएर एकल सरकार बनाउँछ तँले।
2/3 ल्याउँछ। स्वागत छ।
हजुर नमस्ते।
यतिखेर हामी सप्तरी 2 मा छौँ। के छ देशैभरि चुनावको माहौल लाग्दै गर्दा मधेसको अवस्था के छ?
एकदम ठिक छ। हाम्रो मधेसमा नि यो 32 सिटमा जति लाग्छ मलाई 25 सिट कन्फर्म छ हाम्रो।
25 सिट घन्टेले
25 सिट एकदम।
के कारणले जित्दैछ घन्टेले यत्रो सिट?
यो हाम्रो मधेसको छोरा बालेन जुन प्रधानमन्त्री बन्नेवाला छ नि, हाम्रो यो मधेसले बनाइहाल्छ यसपालि जस्तो छ, बनाउँछ।
भनेको मधेसले 32मा लगभग 25 सिट चाहिँ पक्का।
25 कन्फर्म छ, 25 सिट कन्फर्म पक्का छ।
अरू दलको
अरू दलको त के भन्नु, हाम्रै 25 आउँछ भने अरू दलको त के भन्नु, त्यस्तो भने पुरानो दलको त अब गयो नि, अब पुरानो दललाई के गर्छौँ,
भनेको अब पुरानो दलले भोट पाउने अवस्था छैन।
गयो गयो। छैन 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 छैन। घर दैलो जाँदा पुरानो दललाई एकजना मान्छे पाउँदैन त्यहाँ।
सब क्रेज चाहिँ अहिले बालेनप्रति गाह्रो छ।
गाह्रो छ, गाह्रो छ, पुरानो दललाई गाह्रो छ, गाह्रो छ। यो घर
के भन्न चाहनुहुन्छ पुराना शक्तिहरूलाई, मतदाताहरूलाई?
पुराना शक्तिहरूलाई त के भन्नु, अब सिधा चुप लागेर घर बस्नु पर्यो। अब हाम्रो नयाँ शक्ति बस जे गर्छ रासोपाले गर्छ, यो अन्तिम देशको विकल्पै त्यही हो।
योचोटि अब रासोपाले जे गर्छ रासोपाले गर्छ। के छ तपाईँको चाहिँ, के छ बुझाइ, के छ, के हुँदैछ मधेस?
सब मधेस प्रदेश चाहिँ घन्टीमय भइसकेको छ अहिले। हाम्रो समानुपातिकमा पनि 80% आउँछ जसरी भए पनि। अनि पुरानोहरूलाई यही म भन्न चाहन्छु, तपाईँहरू चाहिँ बुढेसकाल लागिसक्यो, घर बसेर चाहिँ इन्तजार गर्नुहोस्। अब चाहिँ युवाहरूलाई, युवाको पालो आइसकेछ, हामी जनता चाहिँ युवा मिलेर सरकार बनाउँछौँ।
भनेको योचोटि के बालेनलाई प्रधानमन्त्री बन्न देलान्?
बालेन बन्ला।
झापामा के होला?
झापामा पनि घन्टीमय भएछ, प्रधानमन्त्री पनि चाहिँ बालेन शाह नै बन्छ।
झापा पनि केपीओलीलाई हराउँछ,
झापा पनि यो देश नै हराउँछ हराउँछ। बुढेसकाल भएपछि मान्छेलाई घरै बस्नु पर्यो।
तर गाह्रो छ केपीओलीलाई हराउन भन्छन् क्या।
छैन सरकार हो छैन, त्यहाँको जनलहर पनि एक्टिभ छ पुरै। हाम्रो युवा सरकार चाहिन्छ अब।
भनेको युवाहरूको सरकार बन्छ, त्यतिमा विश्वास त हुनुहुन्छ।
युवाको सरकार नै बन्छ हाम्रो, त्यतिमा विश्वास छ हामीलाई।
रासोपा ठुलो शक्ति बन्छ,
3/3 बहुमत ल्याएर एकल सरकार बनाउँछ तँले।
2/3 ल्याउँछ,
2/3 ल्याएर एकल सरकार बनाउँछ। 150 भन्दा 60सम्म जान्छ।
160 सिट रासोपाको एक्लैको,
आउँछ आउँछ, एक्लै बहुमत आउँछ,
यत्रो विश्वास छ तपाईँहरूलाई।
विश्वास छ हामीलाई। मैले घुमेछु ग्राउन्ड लेभलमा, हामी घुमेछौँ,
तर मधेसमा त भोट ल्याउन गाह्रो छ, अन्तिममा चाहिँ किनबेच हुन्छ मतको भन्छन् नि,
आउँछ सर। होइन, यो पालि चाहिँ जनताहरू बुझिसकेछ, पुरानो नेताहरूलाई पुरानो दलहरू पैसाले किनबेच गर्छ त खाना चाहिँ जनताले खान्छ, भोट चाहिँ घन्टीमै हाल्छ, त्यति विश्वास।
त्यति विश्वस्त हुनुहुन्छ। चुनाव सर्ला नि फेरि तपाईँहरूले सबै जित्ने भएपछि त
सर्दैन त्यस्तो सर्यो भने फेरि आन्दोलन हुन्छ नि, त्यस्तो मान्दैन नि पुरानो दलले, कहाँ मानिन्छ त।
अब चुनावमाथि दायाँ बायाँ वक्र दृष्टि नराखे हुन्छ होइन?
हुन्छ,
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।